रवि र छविको मुद्दामा मिसिल झिकाउने उच्च अदालतको आदेश। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक एवं पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा सर्वोच्च अदालतबाट मिसिल झिकाउने आदेश भएको छ। आज उच्च अदालत तुलसीपुरको बुटवल इजलासले सर्वोच्चमा रहेको मूल अभियोगको मिसिल झिकाउन आदेश गरेको हो। न्यायाधीशद्वय ओमप्रसाद अर्याल र बासुदेव आचार्यको संयुक्त इजलासले थप प्रमाण भन्दै मिसिल झिकाउन आदेश दिएको हो। यसअघि कार्तिक 20 गते यसै अदालतबाट प्रमाण मिसिल झिकाउने आदेश भएको थियो। लामिछाने र जोशीको मुद्दाको सुनुवाईका क्रममा गत बिहिबार अदालतले मूल मुद्दाको मिसिल झिकाउने आदेश दिएको थियो। आज सुनुवाईका क्रममा रविको पक्षबाट मधेस प्रदेशका पूर्व न्यायाधिवक्ता दिपेन्द्र झा, डाक्टर नारायण कण्डेल र महेन्द्र पाण्डेले बहस गरेका थिए। सरकारी वकिलको कार्यालयका तर्फबाट उच्च सरकारी वकिल कार्यालय बुटवलका महान्यायाधिवक्ता सन्देश श्रेष्ठ र महान्यायाधिवक्ता प्रकाश मरासिनीले बहस गरेका थिए। रविले बिगो बमोजिमको रकम बुझाएर थुना बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने माग गरेका छन्। उनले बिगो बराबरको ब्याङ्क ग्यारेन्टी बुझाए पनि यसअघि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि उनी उच्च अदालत गएका हुन्। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो बुझाएर थुनामुक्त हुन पाऊँ भन्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। रवि तत्कालीन गोर्खा मिडिया नेटवर्क प्रालीका प्रबन्ध निर्देशक थिए। छवि तत्कालीन गोर्खा मिडियाका सञ्चालक थिए। अहिले रवि नक्खु कारागारमा रहेका छन् भने छवि भैरहवा कारागारमा रहेका छन्।